नागरिकलाई लाइसेन्स लिन सरल होस् भनेर उपत्यकामा यातायात व्यवस्था विभागबाट कार्यालय त विस्तार गर्यो, तर नयाँ लाइसेन्स बनाउने काम सुरु नगर्दा कार्यालय विस्तारका काम निरर्थक भएको छ। एकान्त कुना स्थित यातायात कार्यालयमा सेवाग्राहीको घुइँचो र उनीहरूले भोगिरहेको शास्ति पनि उस्तै छ। कार्यालय विस्तार भएको महिना बढी भइसकेको छ। अझसम्म पनि कुनै कार्यालयले ट्रायलसेन्टरको स्थान नै छनौट हुन सकेको छैन, जसका कारण नयाँ कार्यालयबाट लाइसेन्सको काम हुन सकेको छैन। यातायात व्यवस्था विभागका महानिर्देशक चन्द्रमान श्रेष्ठले केही प्रक्रिया नमिल्दा भने जस्तो सेवा विस्तार गर्न नसकेको फितलो जवाफ दिएर पन्छन खोज्दैछन्। उनले नयाँ कार्यालयको ट्रायलसेन्टरको लागि सार्वजनिक सूचना जारी गरिसकेकाले अब केही समयमै यो समस्या हट्ने दावी गर्छन्।
प्रोसेस त पुर्याउनु पर्ने हुन्छ नि, त्यसले यही दिनमा ठ्याक्क हुन्छ भनेर त भनिसकिँदैन। जस्तै तपाईँसँग 50,000 छ, तपाईँ चाहिँ निर्माण गरेर एउटा चाहिँ टिभी किन्नुहुन्छ भने म आज किन ल्याउँछु भनेर चाहिँ भन्नु जति सजिलो हुन्छ, सरकारी काम गर्दाखेरि प्रोसेस नपुर्याइ गर्न चाहिँ सकिँदैन, त्यसले गर्दा त्यति गाह्रो हुन्छ। त्यसले गर्दा हामी निरन्तर प्रयास छौँ, सकेसम्म छिटो सेवाग्राहीले हामी चाहिँ सुचारू रूपमा सेवा दिने प्रयासमा चाहिँ निरन्तर छौँ। महिनौ लाग्दैन, महिनौ लाग्दैन। अब 2-3 हप्ताभित्रमा तपाईँको यो सेवा सुचारू भएर जान्छ।
विभागले लाइसेन्स वितरण सरल बनाउन भक्तपुर, चाभैल र स्वयम्भूमा नयाँ कार्यालय विस्तार गरेको छ। यता उपत्यका बाहिर रहेका पुराना अन्य अञ्चलकै कार्यालयहरू बन्द भएको पनि महिनौ भइसकेको छ। कार्यालय मात्र थप्दैमा समस्याको समाधान हुने भने देखिँदैन। आफ्नो कार्यालय व्यवस्थित गर्ने योजना अनुसार फागुनको पहिलो हप्तादेखि व्यवस्थित हुने एकान्त कुना स्थित यातायात कार्यालयले जनाएको छ। एउटा कार्यालयको लागि बनाइएको सफ्टवेयर अहिले अन्य 3 कार्यालयमा पनि प्रयोग गर्नु परेकाले बेला बेलामा समस्या आएको एकान्त कुना स्थित यातायात कार्यालयले जनाएको छ।
कार्यालय बाहिर सञ्चालन भयो र कार्यालयबाट लाइसेन्स, नयाँ लाइसेन्स दिने प्रक्रियाहरू अगाडि बढेको छैन। त्यसकारण सबै मान्छे यहीँ आएकोले भिड लागेको हो। अहिले तपाईहरुलाई थाहा छ, विभागले सूचना निकालिसकेको छ ट्रायलसेन्टरको लागि। ट्रायलसेन्टरको व्यवस्थापन हुन्छ, लिखित हलको व्यवस्थापन हुन्छ र अबको 15-20 दिनमा थपिएका सबै कार्यालयले नयाँ दर्ता सुरु गरेपछि एकान्त कुनामा अहिले लाग्ने भिड स्वतः कम हुने हामीले अपेक्षा गरेका छौँ।
जनताको अति आवश्यक सेवामा सरकारी उदासीनताका कारण सधैँ आम नागरिकले समस्या झेल्दै आइरहेका छन्। यसका लागि सरकारी निकायले योजना बनाउँदा प्रभावकारी रूपमा कार्यान्वयनतर्फ ध्यान दिन सकेमा सेवाग्राही लाभान्वित हुन सक्थे कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा विजय थापाको रिपोर्ट।